यो खदा लगाएर सम्मान स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र हाम्रो गुरुआमालाई बोलाउनु पऱ्यो क्यारे हजुर गरिदिनु अध्यक्षबाट सुरु गर्नु। एकछिन फोटो। धन्यवाद। हाम्रा नयाँ टिम धरान क्रिस्चियन पास्टरका सङ्गति र टिमलाई समाजको तर्फबाट स्वागत गर्ने कार्य सम्पन्न भएको छ। यो सँगसँगै यो टिम र उपस्थित सम्पूर्ण प्रभुकोजनहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन धरान क्रिस्चियन समाजका उपाध्यक्ष आदरणीय दाइ चन्द्र दाईलाई म समय प्रदान गर्दछु।
सर्वप्रथम म सबैलाई धन्यवाद र मलाई समय दिनुहुने हाम्रो सचिवज्यूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुने हाम्रो समाजका अध्यक्ष गोविन्द राई लगायत हाम्रो पास्टर तथा अगुवा सङ्गतिका अध्यक्ष सूर्य पास्टर भाइ र यता अनि उहाँको सबै पदाधिकारीहरू र आमा दिदीबहिनीका अध्यक्ष दिप्ती अनि बहिनी लगायत अरू धरान क्रिस्चियन समाजका सबै पदाधिकारीहरू र धरान क्रिस्चियन समाजका सबै पदाधिकारीज्यूहरूलाई म सबैलाई जय मसीह भन्न चाहन्छु। अनि म विशेष गरी धरान क्रिस्चियन समाजको आयोजनामा जसरी आज हामीले यो रिक्त रहेको पद पनि पूर्त गर्न पाएका छौँ र हाम्रा नवनियुक्त भएका पास्टर तथा अगुवा सङ्गतिका पदाधिकारीहरूसँग पनि हाम्रो चिनापरिचय भएको छ र चिन्ने मौका पनि पाएका छौँ। र सबैलाई म विशेष गरी तपाईँहरूको अनि कामको व्यस्तताले पनि हाम्रो अहिले सबै अगुवाहरू कामको व्यस्ततै व्यस्तता, कहिल्यै फुर्सद हुँदैन। कोही बेला खानु पनि आज म खाना नखाइकन आए पनि अनि सेवामा जानु परिरहेको थियो, खाना खानु नभइकन, तर त्यस्तो भइरहेको छ। हाम्रो अगुवाहरू अहिले के साह्रो क्रिस्चियनहरू बिजी भइरहेको छ। अनि हाम्रो अगुवाजीहरू बिजीको भए तापनि अनि हाम्रो साँच्चै नै समाजको निम्तोलाई स्वीकारिकन आज यो कार्यक्रममा आइदिनु भयो। विशेष गरी उहाँ तपाईँहरू सबैजनालाई म हार्दिक स्वागत भन्न चाहन्छु। अनि हाम्रो दिदीबहिनी सङ्गतिका अनि धान ख्रिस्ट दिदीबहिनी सङ्गतिका हाम्रा अनि अहिले नयाँ निर्वाचित हुनुभएका दुईजना हाम्रो उपाध्यक्ष र अध्यक्षज्यू अनि उहाँको सबै कमिटीज्यूहरूलाई पनि म विशेष गरी हृदयबाट तपाईँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। हाम्रो यो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यही नै हामीलाई चाहिँ ठुलो कुरो छ। अनि अहिले चाहिँ हामी साँच्चै नै यति मलाई चाहिँ लाग्छ हामी यति जसो तिन टिम छौँ र अर्को जवान सङ्गति पनि छ, हामी चार टिम भएर चाहिँ धरानमा चाहिँ हामीले अनि केही न केही चाहिँ हामीले गर्नुपर्छ है। धेरै अनि राज्यकोबाट चाहिँ हामीलाई धेरै दबाब छ, हामी काम गर्न सकिरहेका छैनौँ। र पनि हामीहरू अनि कसरी हुन्छ हामीले सल्लाह गरेर कसरी कार्यक्रम गर्ने हो, कसरी अगाडि बढ्ने हो, यो कुराहरू चाहिँ हामी सबैजनाले एकतामा आउनुपर्छ। एकता हामी चार ग्रुप चाहिँ जसरी धरान क्रिस्चियन समाज अनि पास्टर अगुवा सङ्गति अनि धरान क्रिस्चियन आमा दिदी सङ्गति र धरान युवा सङ्गतिहरूसँग हामी फाल्टी छुट्टिएर एकै गयौँ भनेदेखि हामी लङ्गडा हुन्छौँ। हामी त्यस कारणले हामीले धरान क्रिस्चियन समाजको उद्देश्य के छ भने सबै हामीहरू मिलेर अनि हामी धरानलाई कसरी अगाडि बढाउन सक्छौँ, धरानमा कसरी काम गर्न सक्छौँ, त्यो चाहिँ हामी सबै सल्लाह गरेर अनि हामीहरू एकतामा आएर हामीले चाहिँ यो काम गर्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले तपाईँहरूले पनि हामी यो सोच्नुभएको होला, तपाईँहरू जतिजना अहिले नयाँ आउनुभएको छ, धरानलाई के गर्छौँ हामी, धरानमा के गर्छौँ, अनि हाम्रो दुईवटा समाज छ, अनि तिनीहरूलाई भाइ एउटै बनाउन सकिन्छ कि सकिँदैन, प्रार्थनासहित हामीहरू अगाडि बढौँ। यो हामीले कोसिस चाहिँ गरौँ, अब हुनु नहुनु परमेश्वरको हातमा हो, कोसिस चाहिँ हामीले गर्नु नै पर्छ। गऱ्यौँ भनेदेखि नहुने कुरा चाहिँ केही पनि छैन। हामी प्रार्थनासहित अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई विशेष गरी आजको यो कार्यक्रममा तपाईँले आफ्नो अमूल्य समय दिएर आइदिनु भयो, विशेष गरी म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ सबैलाई जय मसीह, धन्यवाद।